Hello dear student, it's me your LB sir. आज चाहिँ हामी सेट 7 गर्छौँ है त। ल, क्वेसन नम्बर 1बाट सुरु गरौँ। क्वेसन नम्बर 1मा केही सेटहरूको लिस्ट दिएको छ हामीलाई यहाँ। अब ए नम्बरमा के भनेको छ भने डिफाइन इम्प्रोपर सबसेट भनेको छ। So definition is here, a set A is said to be improper subset of B if all elements of A lie on B and if they are equal set. भनेको एउटाको सबैमा, एउटाको एलिमेन्ट सबैमा अर्कोमा लाइ गर्यो भने र तिनीहरू इक्वल पनि छन् भने they are called the improper subset. Definition पहिलेदेखि गर्दै पनि आएको छौँ। अब बी नम्बरमा जाउँ, write down the one proper and one improper subset of set A भनेको छ। सेट एमा के के छ त भन्दा एनयुएमबिइआर छ। यसबाट एउटा प्रोपर लेख्नलाई योबाट कुनै एउटा एलिमेन्ट लिएर बनाउँदा भइहाल्यो, एउटाको, दुईवटाको, तिनवटाको होइन। मैले एउटा एन मात्रै लिएर एउटा एलिमेन्ट बनाएँ, तिमीहरूले एनयु लिएर बनाउन सक्छ, तिनवटा लिएर एनयुएम पनि बनाउन मिल्छ होइन। योसँग इक्वल हुनु भएन, यहाँबाट लिएर जतिवटा पनि सेट बनाउन मिल्छ, तर यहाँ क्वेसनले एउटा भनेको छ, त्यही भएर हामीले एउटा जुनमा पनि बनायौँ। त्यस पछाडि जान्छ एउटा इम्प्रोपर सबसेट भनेको छ। इम्प्रोपर भनेको त योसँग इक्वल सेट, अघि डेफिनेसनबाट पनि थाहा भइहाल्यो। यसमा भएको एलिमेन्ट सबै यहाँ पनि छ र they are equal also. Equal पनि भयो भने त्यो चाहिँ इम्प्रोपर सबसेट हुन्छ भनेर एउटा इम्प्रोपर सबसेटमा यो जे छ त्यही लेख्नुपर्छ है इम्प्रोपरमा चाहिँ। ल, एनयुएमबिइआरै भयो जे छ त्यही। त्यस पछाडि सी नम्बरमा जाउँ, represent the set A and B in Venn diagram भनेको छ। भेन डायग्राममा रिप्रेजेन्टेसन गर्नलाई दुइटैमा कमन हेर्ने, कमन छ भने ओभरल्यापिङ सेट बनाउने। अभियसली दुइटामा हेऱ्यो भने के छ त, एम चाहिँ कमन छ दुइटैमा, सो एम बिचमा पऱ्यो। त्यसमा एमा के के रह्यो त भन्दाखेरि हामीसँग एनयुबिइआर रह्यो भने अनि बी सेटमा चाहिँ अरू के के रह्यो त भन्दा एटिएच रह्यो। यसरी कमन जति बिचमा लेख्ने, बाँकी रहेको आफ्नो साइडपट्टि लेखिदिने। This is the way to represent the Venn diagram. ल, यति भए चाहिँ क्वेसन नम्बर 1 पनि भयो है त। ल, टूमा जाउँ। टूमा के भनेको रहेछ भन्दाखेरि एउटा डाटा दिएको छ अनि मिन पर्सेन्टेज भनेको एभरेज निकाल्नु पऱ्यो, मिन निकाल्नु पऱ्यो। मिनको लागि summation x upon n formula थाहा छ। समेसन एक्स भनेको sum of all data, 80%, 72%, 50%, 64% and 74% सबै एड गर्ने। अनि एन भनेको नम्बर कतिवटा छन् भन्ने कुरा हो, 1 2 3 4 5वटा छन्। So this is n. So mean भनेको summation x by n, value put गर्ने, त्यसो भन्दा 68% आयो। So this is the answer of first. Mean percentage भनेको 68%। अब बीमा के भनेको छ भन्दाखेरि while making a pie chart of the given data which subject has the largest sector भनेको छ। त्यो पाइ चार्टमा सबैभन्दा ठुलो एरिया चाहिँ कसले कभर गर्छ भन्नु खोजेको हो। त्यो जसको भ्यालु धेरै छ त्यसले बेसी कभर गर्छ। सो यहाँनिर पर्सेन्टेज हेर्ने भने सबैभन्दा बेसी पर्सेन्टेज केमा छ, म्याथमा छ। So math has the largest sector because it has comparatively higher value than other subject. अरूको भन्दा यसको हायर भ्यालु भएकोले, म्याथको हायर भ्यालु भएकोले गर्दा सेक्टर पनि यसको ठुलो बन्छ भनेर लेखिदिने है। त्यसमा बनाउनु भनेको छैन, मात्रै कुनको सेक्टर हुन्छ भनेर एक मार्क्सको क्वेसन सोधेको छ है त। ल, 2 नम्बर पनि यति भए भयो। अब 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा के भनेको रहेछ भने यहाँ केही नम्बरहरूको लिस्ट दिएको छ। डिफाइन इरेसनल नम्बर भनेको छ फर्स्टमा। Irrational number is a number which can not be expressed as a fraction of two integers. जसलाई चाहिँ फ्रेक्सनको फर्ममा, इन्टिजर्सको फ्रेक्सनको फर्ममा लेख्न सकिँदैन, त्यो नै इरेसनल नम्बर हो। अनि रुट टूलाई नम्बर लाइनमा देखाउने भनेको चाहिँ यसको लागि हामीलाई अलिकति अब कम्पास होइन, ग्राफिकल मेथड अलिकति चाहिन्छ, त्यस कारणले मैले यसलाई अहिले छोडिदिइरहेको छु है त। यसको ड्रइङ छुट्टै म सिकाउँछु। त्यस पछाडि सीमा जान्छौँ। सीमा के भनेको रहेछ भने 5, 8, 10 and A are in proportion रहेछ। त्यस्तो छ भने ए को भ्यालु फाइन्ड आउट गर्नु भनेको छ। प्रोपोर्सनमा हुने बित्तिकै थाहा छ हामीलाई फर्स्टको दुईवटा रेसियो र लास्टको दुईवटाको रेसियो के हुन्छ, इक्वल हुन्छ। 5:8 equals to 10:A हुन्छ। So 5:8 equals to 10:A। यसलाई फ्रेक्सनमा लगाउँ, 5/8 equals to 10/A। Cross multiply गरौँ, 5 into A 5A, 10 into 8 80 भयो। अब ए को मात्रै भ्यालु निकाल्नलाई 80/5 गरौँ and then A equals to 16। So this is the answer of C number. Let's go to the D number now. D नम्बरमा के भनेको रहेछ भने if in a college out of 4320 students 2300 are girls and find the ratio of number of boys to the total number of students. Ratio निकाल्नु भनेको रहेछ। रेसियो भनेको डिभाइड गर्नु पर्यो दुईवटा नम्बरलाई, कसलाई भन्दा यहाँ क्वेसनमा दिएको हुन्छ है त। जे भनेको छ पहिला त्यो निकाल्नुपर्छ। नम्बर अफ बोइजको नम्बरलाई, बोइजको नम्बरलाई टोटल नम्बरले डिभाइड गर्ने अरे। अब हामीसँग त बोइजको नम्बर छैन, टोटल र गर्ल्सको मात्रै छ। भनेपछि यहाँबाट पहिला के गर्नु पर्यो त, टोटल नम्बरबाट नम्बर अफ गर्ल्स माइनस गर्ने बित्तिकै के आउँछ, नम्बर अफ बोइज आउँछ। नम्बर अफ बोइज निकाल्ने, And then only go towards the ratio. Ratio of number of boys to the total number भनेको चाहिँ नम्बर अफ बोइज कति आयो त? 2020। टोटल कति छ त भन्दाखेरि 4320। अब यसलाई क्यालकुलेटरमा क्यालकुलेट गर्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ। जस्तै क्यालकुलेटरमा क्यालकुलेट गर्नको लागि हामीसँग कति थियो? 2020 डिभाइडेड बाई 4320, होइन? यो गर्ने बित्तिकै कति आउँछ त रिजल्ट? 101 by 216 आइहाल्छ लोएस्ट फर्ममा, होइन? 101 by 216 र 101 by 216 आउने बित्तिकै हाम्रो के भयो त? Ratio 101 is to 216 is the required ratio गरेर डी नम्बरको एन्सर गरिदिने है त। ल, यस पछाडि जान्छौँ हामी क्वेसन नम्बर 4मा। A man buy a second hand scooter at rupees 80,000 and spend 20,000 more for repairing भनेको एउटा मान्छेले 80,000मा स्कुटर किन्यो र 20,000 चाहिँ के भन्छ रिपेयरिङमै खर्च लाग्यो भने टोटल कस्ट प्राइस कति हुन्छ भनेको छ सिम्पल ए नम्बरमा। सो सिपी छ यति, total CP with repairing charge भनेर चाहिँ 80,000मा 20,000 एक्स्ट्रा खर्च भयो भनेपछि 1 लाख रुपियाँ चाहिँ यसको टोटल ए नम्बरको एन्सर आयो। Find the total cost of the price of the scooter. Total cost price चाहिँ कति भयो त भन्दा किनेकोमा 20,000 एक्स्ट्रा खर्च भयो नि त, त्यही भएर यसरी टोटल सिपी निकाल्न सकियो। ओके, त्यस पछाडि हामी जान्छौँ बी नम्बरको लागि। फाइन्ड his gain percent भनेर छ। गेन पर्सेन्टको लागि एसपी चाहियो। एसपी भनेको सेलिङ प्राइस भयो। सेलिङ प्राइस कति छ त भन्दा यहाँ दिएकै छ हामीलाई 125000, 1,25,000। प्रफिट निकाल्नु पऱ्यो गेन निकाल्नको लागि एसपी माइनस सिपी गर्ने, भ्यालु राख्ने र 25,000 हाम्रो के आयो त भन्दाखेरि प्रफिट आयो। र प्रफिट पर्सेन्ट भनेको profit by CP into 100% गर्ने बित्तिकै हाम्रो एन्सर भ्यालु राख्ने, सबै भ्यालु हामीसँग छँदैछ, त्यसै गर्दा 25% आयो। So finally his gain percent is 25% भनेर कन्क्लुड गर्न सक्छ है त। र यसरी क्वेसन नम्बर 4को सोल्युसन पनि सिधै हो। I hope यो पनि बुझिन्छ होला सजिलै। त्यस पछाडि 5मा जाउँ। Suraj deposit this much at the rate of 10% per annum for 4 years in the bank, what is the interest he earns भनेको छ। इन्ट्रेस्ट निकाल्नु भनेको छ सिम्पल। यति डिपोजिट गर्छ भनेपछि त्यो प्रिन्सिपल भइहाल्यो। रेट दिएकै छ हामीलाई 10%, 4 वर्षको लागि टाइम दिएकै छ। इन्ट्रेस्ट कति भन्दैछ, we know I equals to PTR by 100, सबै भ्यालु पुट गर्ने, भ्यालु पुट गरेर क्यालकुलेटरमा क्यालकुलेसन गर्ने बित्तिकै 864 आइहाल्छ। So this is the interest earn by him, the interest is rupees 864 गरिदिने भयो। अब अर्को छ ratio between the amount and interest भनेको छ। त्यसको लागि पहिला के निकाल्नु पऱ्यो त? एमाउन्ट निकाल्नु पऱ्यो। एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट, अनि प्रिन्सिपल हाम्रो 2160 छँदैछ, इन्ट्रेस्ट 864 आइहाल्यो। गर्दाखेरि 3024 आयो। र यसको रेसियो निकाल्नु पर्ने अरे, कसको भन्दा एमाउन्ट र इन्ट्रेस्टको। इन्ट्रेस्ट अघि निकालेकै छ। So required ratio of amount and interest is एमाउन्टलाई इन्ट्रेस्टले divide गरिदिने र यसको रेसियो हेरेर फेरि पनि क्यालकुलेटरमा भ्यालु क्यालकुलेट चेक गर्ने। जस्तै कति छ अरे हाम्रो 3024 डिभाइडेड बाई 864 गरेर हेर्ने बित्तिकै 7/2 आयो र यही 7/2 नै हाम्रो के भयो त? रिक्वायर्ड रेसियो भयो। So 7:2 is the required ratio गरिदिने, बी नम्बरको एन्सर भयो। अब हामी जान्छौँ सी नम्बरको लागि। सी नम्बरमा के भनेको रहेछ भने a man can do 1/2 part of the work in 2 days, in how many days he can do one work भनेको छ। 1/2 भनेको हाफ पार्ट, हाफ पार्ट 2 दिनमा सक्छ भने वान पार्ट भनेको त पुरै वर्क हो, कति दिनमा सक्छ त? अभियसली 4 दिनमा सक्छ। हो, यसरी यो नलेज अन्डरस्ट्यान्डिङको आधारमा डाइरेक्ट एन्सर पनि लेख्न मिल्छ। So here I have written अब man can do 1/2 part of work in 2 days, the man can do one work, one work भनेको पुरै वर्क चाहिँ 2 इन्टु यहाँको यो 1/2 को पार्ट यता गएर मल्टिप्लाई हुन्छ। So 2 into 2 that is in 4 days भनेपछि त्यो काम सक्न 4 दिन लाग्छ। सिम्पल तरिकाले बुझ्न सक्छ। 1/2 भनेको आधी, आधी गर्न 2 दिन लाग्छ भने पुरै गर्न 4 दिन लाग्छ अभियसली, राइट? त्यसरी सोचे पनि सिधै एन्सर आइहाल्छ, सिधै लेख्न पाइन्छ। अन्डरस्ट्यान्डिङ बेसको क्वेसनलाई सिधै लेख्न पनि पाइन्छ। अब डी नम्बरमा के भनेको छ, how many orange can be bought by 120 at the rate of rupees 80 per dozen भनेको छ। डोजन भनेपछि 12वटा भयो, 12वटाको 180 पर्छ भने 120मा कतिवटा आउँछ भन्न खोजेको हो। त्यो हामी प्रोपोर्सनको मेथडबाट गऱ्यौँ भने सहिलै हुन्छ, नत्र अर्को तरिकाले गर्दा पनि हुन्छ युनिटरी मेथडको है। सो नम्बर अफ ओरेन्ज 12वटा, 1 डोजन भनेको छ पर डोजन, त्यो 12वटाको 180 पर्छ अरे। अनि 120मा चाहिँ कतिवटा आउँछ भन्नको लागि एक्स आउँछ भनेर हामीले लेट गर्ने हो, होइन? अब यो डाइरेक्ट प्रोपोर्सन कि इन्डाइरेक्ट प्रोपोर्सन पहिला त्यो थाहा पाउनु पऱ्यो। नम्बर अफ ओरेन्ज घट्यो भने कस्ट पनि घट्छ, नम्बर अफ ओरेन्ज बढ्यो भने कस्ट पनि बढ्छ। धेरैवटा ओरेन्ज किन्न धेरै कस्ट लाग्छ, थोरैवटा ओरेन्ज किन्न थोरै कस्ट लाग्छ। सो भनेपछि के को केस भयो? डाइरेक्ट प्रोपोर्सनको केस भयो। डाइरेक्ट प्रोपोर्सनमा के गर्छौँ हामी? सिधा सिधा राख्छौँ। 12 by x equals to 180 by 120, सिधा सिधा राख्ने। 12 बाई एक्स माथि के भन्छ नि, यो 12 माथि एक्स तल भयो, यहाँ पनि 180 माथि 120 तल गर्छौँ। त्यस पछाडि क्रस मल्टिप्लाई गर्छौँ, 180 into x 180 x, 12 इन्टु 120 भयो। अब मलाई एक्स मात्रै चाहिएको छ, त्यही भएर 182 उता गएर डिभाइड भयो, राइट? अनि यो क्यालकुलेसन क्यालकुलेटरमा गर्ने बित्तिकै कति आउँछ? 8। भनेपछि 120 रुपिजमा कतिवटा ओरेन्ज आउँदो रहेछ त? 8 orange can be bought by rupees 120 भनेर भन्न सकियो। ठिक छ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ है त। In the given figure ABCD rhombus, यो एसी र बिडीको एसीलाई D1 र यसले भनेको रहेछ र प्रुभ that area of यो रम्बसको एरिया प्रुभ गर भनेर यहाँ सोधेको रहेछ। ल, यसलाई कसरी गर्ने भनेर यहाँ एउटा त्यही फिगरलाई मैले यहाँ बनाएको छु र एउटा यहाँ प्रपर्टी युज हुन्छ। यो जुन छ एसी र बिडी, यो एउटा ओ, यो क्रसिङ पोइन्ट ओमा काटेको छ भनेर मैले यहाँ ओ लेट गरेको छ है। अनि जहिले पनि रम्बसमा के हुन्छ भने यो डायगोनल्सहरू पर्पेन्डिकुलरली बाइसेक्ट हुन्छ क्या, यो पर्पेन्डिकुलर हुन्छ, यो यहाँ 90 डिग्री बन्छ क्या। अब यो 90 डिग्री बनेपछि के फाइदा हुन्छ हामीलाई भन्दाखेरि हामीले प्रुभ गर्नुपर्ने छ हाफ D1 into D2। अब यसमा let O be the intersecting point of the diagonal AC and BD। AC र बिडीको इन्टरसेक्टिङ पोइन्ट ओ भनेर मानेको छु मैले। यो मान्नुको कारण के हो भन्दाखेरि AO is perpendicular to BD, यो यसको लागि क्या। यो जुन एओ छ नि यहाँ 90, पर्पेन्डिकुलर मतलब 90 हुन्छ। AO is perpendicular to BD भन्न पाइयो। किन भन्दाखेरि diagonals of rhombus bisect each other perpendicularly, एकअर्कामा पर्पेन्डिकुलरमा बाइसेक्ट हुन्छ है, भनेको 90 डिग्री बनाउँछ। अब यसको फाइदा के हो त भन्दाखेरि एरिया अफ ट्रेङ्गल एबिडी, अब यो पुरै एकैचोटि ननिकालेर रम्बसको सिधै ननिकालेर पहिला यो माथिपट्टिको ट्रेङ्गलको एरिया निकाल्न आँट्यौँ क्या हामीले यो एबिडीको। अब एबिडी ट्रेङ्गलको एरियाको फर्मुला त हामीलाई थाहा छ, हाफ बेस इन्टु हाइट हो। अब यो बेस भनेको मैले के भन्ने गरेको छु भने यो जहाँ 90 डिग्री लाइन ड्र हुन्छ त्यो बेस हो र जुन 90 डिग्री लाइन हुन्छ त्यो हाइट हो। भनेपछि हाम्रो बेस कहाँ ड्र भयो भन्दाखेरि बिडीमा ड्र भयो र हाम्रो हाइट चाहिँ कुन भन्दा एओ भयो क्या। यो माथिपट्टिको ट्रेङ्गलको लागि, माथिपट्टिको ट्रेङ्गलको लागि यो बिडी बेस भयो भने एओ चाहिँ हाइट भयो क्या। त्यस्तै तलपट्टिको ट्रेङ्गलको लागि चाहिँ बिसिडीको लागि हेर्ने भने यो पनि त 90 डिग्री हुन्छ यो, भनेपछि यसको लागि पनि बेस एबिडी नै भयो 90 डिग्रीवाला लाइन। अनि यो 90 डिग्रीबाट यता सिधा आएको लाइन सिओ चाहिँ के भयो त? हाइट भयो। अब मलाई त पुरैको एरिया चाहिएको छ। पुरैको एरिया भनेको त यसको दुइटै, यो दुइटा माथिको ट्रेङ्गल प्लस तलको ट्रेङ्गल गरेर भने पुरैको ट्रेङ्गल एरिया आउँछ। So area of rhombus equals to area of triangle ABD plus area of triangle BCD गरिदिने अनि तिनीहरूको भ्यालु राखिदिने होइन। अघि माथि लेखेकै छ हामीलाई हाफ बिडी इन्टु एओ अनि प्लस हाफ बिडी इन्टु सिओ। अब दुइटैमा हाफ बिडी कमन लिने, दुइटैबाट हाफ बिडी कमन आएपछि एओ प्लस सिओ आयो। अब यो फिगरबाट हेरौँ त एबाट ओ अनि सीबाट ओ भनेपछि यो पोर्सन टोटल भनेको कति हो त? AO plus CO, AO plus CO, AO plus CO भनेको त के आउने भयो त? एसी आउने भयो नि त। एबाट ओ अनि ओबाट सी अरे, अथवा सीबाट ओ भन्नु त यो पुरै भयो एसी हो। अब यसैलाई हामी के लेख्यौँ त? हाफ बिडी इन्टु एसी भनेर लेख्यौँ। अब बिडी भनेको फिगरमा हेर्ने भने केले रिप्रेजेन्ट गरेको छ? D2ले। एसीलाई केले रिप्रेजेन्ट गरेको छ? D1ले। त्यही भएर एरिया अफ रम्बस भनेको हाफ, त्यसैलाई मिलाएर लेख्दाखेरि के भयो? D1 into D2 prove भनेर यसरी प्रुभ गर्नु भनेको छ। यसरी हामीले यो प्रुभ गऱ्यौँ। ठिक छ। ए नम्बरको यसरी प्रुभ गर्ने, कहिलेकाहीँ फर्मुला प्रुभ गर्नु पनि यसरी सोधिरहेको हुन्छ र यसरी कसरी आयो भनेर बुझ्नु जरुरी छ। नेक्स्ट क्वेसनमा जान्छौँ। बी नम्बरमा के भनेको रहेछ भन्दाखेरि write the area of the equilateral triangle of equilateral ट्रायङ्गलको area लेख भन्छ, जसमा साइड ए सेन्टिमिटर छ। भन्नुको अर्थ यसले त्यही फर्मुला लेख भन्न खोजेको हो। अनि एरिया अफ इक्विलेटरल ट्रायङ्गलको फर्मुला के छ? √3/4 ए स्क्वायर, अनि सिएम भएकोले गर्दा सेन्टिमिटर स्क्वायर लेखेको छ है त। यो सिम्पल यसरी एहरूमा गरेर लेख्यो भने सिम्पली के गर्नु भनेको फर्मुला लेख्नु भनेको है त। अब जान्छौँ हामी सी नम्बरमा। सी नम्बरले के भन्यो भने find the area of the given geometrical shape भन्छ। यहाँ एउटा जोमेट्रिकल सेप दिएको छ, यसको एरिया निकाल्नु भन्दैछ है त। सी नम्बरमा भनेपछि यो एउटा सेप छ हामीसँग। अब यो कुनै एउटा पार्टिकुलर सेप त होइन, हेर्दा यस्तो एल सेप छ होइन, पार्टिकुलर सेप त होइन। अब यो पार्टिकुलर सेप होइन भने यसलाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ, so that it can form a particular shape। भनेपछि म के गर्छु भने यो बिचमा एउटा पार्टिसन ड्र गर्छु। यो पार्टिसन ड्र गर्ने बित्तिकै के हुन्छ? यतापट्टि एउटा रेक्टेङ्गल बन्छ हो, जसको लेन्थ ब्रेथ कति छ? 8 र 6 सेन्टिमिटर, क्लियरली देखिन्छ नि। यतापट्टि एउटा रेक्टेङ्गल बन्यो जसको लेन्थ छ 8, 16 होइन है, 16 पुरै हो नि, फेरि 16 पुरै हो। यति 8 सेन्टिमिटर छ, यति कति छ? 6 सेन्टिमिटर छ। भनेपछि यसको लेन्थ र ब्रेथ त भयो यतापट्टिको रेक्टेङ्गल। त्यस्तै यतापट्टि पनि एउटा रेक्टेङ्गल बनेको छ है, जसको लेन्थ 12 सेन्टिमिटर त छ, तर ब्रेथ कति हामीलाई थाहा छैन। यहाँ नै यो ब्रेथ हो नि त, यो पुरै होइन, यो त पुरै त 16 हो। ब्रेथ भनेको त यतापट्टिको रेक्टेङ्गलको लागि त यति मात्रै ब्रेथ हो, यति मात्रै। अब यो चाहिँ कति हुन्छ त भन्नको लागि अलरेडी के छ, यो पुरै पुरै 16 छ।
अनि पुरै 16मा यतापट्टिको पोर्सन 8 छ भने यतापट्टिको पोर्सन कति हुने भयो त? 8 नै हुने भयो, हो कि होइन? 16मा यतापट्टिको पोर्सन 8 भएपछि यतापट्टिको पोर्सन पनि कति हुने भयो? 8 नै हुने भयो। हो, त्यही कुरालाई यहाँ लेखाएको छ 16 माइनस 8 भनेर यहाँ मैले 8 सेन्टिमिटर इन्डिकेट गरेको छु। तिमीहरूले पनि यसरी फिगरमा यो सेपरेसन लाइन ड्र गर्ने, यो क्यालकुलेसन यहीँ गर्ने, अनि मात्रै हामीले भने जस्तो यो के भन्छ फिगर एनालाइसिस गर्न सक्छौँ है त। अब यति भएपछि त area of the given shape भनेर चाहिँ हामी यो रेक्टेङ्गलको एरिया के भन्दा एल इन्टु बी भनेको 12 इन्टु 8 हुने भयो, लेन्थ इन्टु ब्रेथ 12 इन्टु 8 भयो यसको, त्यस्तै यसको चाहिँ 8 इन्टु 6 भयो। त्यही भएर 12 into 8 plus 8 into 6 दुईवटा पार्टमा डिभाइड भयो नि त। यतापट्टिको 12 इन्टु 8 भयो, यतापट्टि 8 इन्टु 6 भयो। र यसलाई सिम्पल क्यालकुलेट गर्ने, गर्दाखेरि हाम्रो कति आयो त? 144 सेन्टिमिटर स्क्वायर आयो। यो area of the given shape आयो। त्यस्तै डी नम्बरमा के भनेको छ? Find the area of the square having the length of the side equal to the radius of the circle having the area यति। अब यहाँ अलिकति घुमाउन खोजेको छ। के भनेको छ भन्दाखेरि हामीलाई स्क्वायरको एरिया चाहिएको जसको लेन्थ चाहिँ यो एउटा सर्कलको रेडियससँग इक्वल हुन्छ अरे, भनेपछि जसको चाहिँ हामीलाई एरिया दिएको छ भनेपछि हामीले कहाँबाट जानु पर्यो भन्दाखेरि एरिया अफ सर्कलबाट जानु पर्यो नि त। इन्फर्मेसन त हामीलाई एरिया अफ सर्कलबाट स्टार्ट छ भनेपछि here area of circle equals to 5544 cm square भनेर यहाँ लेख्यौँ। अब यसमा एरिया दिइसकेपछि यसको फर्मुला लाउने, pi r square equals to 5544 गर्ने, अनि पाईको भ्यालु राख्ने, पाई भनेको कति? 22/7, आर स्क्वायर थाहा छैन, अनि यो 7 उता जाँदा के हुन्छ? यो 7 उता गएर मल्टिप्लाई हुन्छ, 22 उता गएर के हुन्छ? डिभाइड हुन्छ। त्यही गरेको छ हेर्ने है, यो सेभेन क्रस मल्टिप्लाई जस्तो सम्झिनु भयो। यो 7 यता गएर मल्टिप्लाई भयो किनभने डिभाइडमा थियो, 22 यो माथि चाहिँ मल्टिप्लाईमा थियो, यो तल गएर डिभाइड भयो, के बराबर आर स्क्वायर। अब आर मात्रै हेर्ने भने त यसलाई क्यालकुलेट गर्ने भने 1764 आउँछ, अनि स्क्वायर हटाउने भने रुट हुन्छ, अनि यसको भ्यालु ठ्याक्कै भन्दा कति आउँछ त? 42 सेन्टिमिटर। क्यालकुलेटरमा थिर्न सकिहाल्छ है त, 42 सेन्टिमिटर। यो आयो रेडियस। तर क्वेसनले रेडियस निकाल्नु भनेको होइन, यही रेडियससँग इक्वल हुने लेन्थ भएको स्क्वायरको एरिया निकाल्नु भनेपछि एकोर्डिङ टु the question के हुने भयो भन्दा length of side of square भनेको 42 सेन्टिमिटर हुने भयो, किनभने यही रेडियससँग लेन्थ इक्वल हुन्छ भनेको नि त। अब भनेपछि एरिया अफ स्क्वायर भनेको त एल स्क्वायर हो, भनेपछि 42को स्क्वायर भयो, त्यो भनेको कति हो त? 1764 centimeter square is your answer। यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ है। एकअर्कासँग लिङ्क भएर यसरी क्वेसन आउन सक्छ। यसमा राम्रोसँग क्लियरली एनालाइसिस गरेर वा पार्ट बाई पार्टले क्यालकुलेट गर्दै जाने and then you'll get the answer। र यसरी क्वेसन नम्बर 6को डी नम्बरसम्म पनि हामीले सक्यौँ। अब आउँ 7 नम्बरमा। यो 7 नम्बरमा अल्जेब्रा स्टार्ट भयो, इभ्यालुएट गर्नु भनेको छ। यो त हेर्दै सिम्पल जस्तो नै छ, पावर जिरोमा छ सबै, पावर जिरो भनेको 1 1 1 हो, अनि होल पावर 4 छ। भित्रपट्टिको क्यालकुलेसन गर्ने भने 1 into 1 divide by 1 भनेको 1 भयो, 1को पावर 4 आयो, 1को पावर 4 भनेको कति भयो त? 1 नै हो, 1को पावर जति नै भए पनि 1 नै हुन्छ। सो यसरी ए नम्बरको एन्सर निकाल्न सकियो। अब बी नम्बरमा हेर्न जाने हो भने के छ त भन्दाखेरि यहाँनिर 9 पावर एक्स यहाँ 3 छ, यस्तो हामी भरिसके एउटै बेस बनाउन खोज्छौँ, त्यही भएर 9लाई कति बनाउने त? 3 बनाउने। 3 बनाइसकेपछि पावर कति भयो? 2x, 3 power 2x dot 3को power x minus 1 minus 3को power x. अनि तलपट्टि के छ हाम्रो? तलपट्टि त सबै 3मै छ भनेपछि यसलाई चलाउनु परेन। अब माथिपट्टिको टर्म हेर्ने भने यो डट मतलब मल्टिप्लाई हो, अनि दुईवटा 3 3 सेम बेस भयो भने त पावर के हुन्छ त? एड हुन्छ। भनेपछि त्यो काम पहिला गरौँ। 3को पावर 2x plus एक्सले कति भयो त? 3x minus 1 अनि माइनस 3को पावर एक्स चाहिँ एज it is. अब यो माइनसवालालाई त चलाउनु पाइएन नि त, यसकोसँग त अर्को एडिसन पावर एडिसन सब्ट्राक्सन हुँदैन, मल्टिप्लाईमा मात्रै हुन्छ। अनि तलपट्टिको हेर्ने भने 3 इन्टु भएकोले गर्दा पावर एड भयो, 2x plus एक्सले 3x र प्लस 1 र माइनस 2ले माइनस 1। ल यहाँ आएर हेर्ने भने यो माथि र तलको टर्म एक्ज्याक्टली सेम आयो त, 3को power 3x minus 1 minus 3को power x, 3को power 3x minus 1 minus 3को power x, भनेपछि एक्ज्याक्टली सेम आयो भने दुइटालाई काटिदिने र दुइटालाई काटिदिइसकेपछि कति आयो त? Equals to 1 is your answer। यसरी बी नम्बरको एन्सर पनि निकाल्न सकियो। नत्र प्रायः जस्तो हामी यो प्लस माइनस बिचमा भएको क्वेसनमा चाहिँ पावर सेपरेट गरेर कमन तान्थ्यौँ है। अब यहाँ पावर सेपरेट गरेर कमन तान्ने अवस्थै छैन, किन भन्दाखेरि यहाँ 3को पावर 3x आयो, 3को पावर एक्स आयो। अब यो 3को पावर एउटै भएको भए पावर पनि हामी कमन तान्नु मिल्थ्यो है। तर यसमा तल र माथि एउटै आएकोले गर्दा, सेम आएकोले गर्दा कट गरिदिने, सकियो, 1 आइहाल्यो है।
8 नम्बरमा जाउँ। सिम्प्लिफाई भनेको छ, यो खालको सिम्प्लिफाई गर्न सकिहाल्छौँ हामी। के गर्छौँ, एक्सप्रेसन लिन्छौँ, एलसिएम लिन्छौँ एक्स माइनस 2 र एक्स माइनस 3को, एक्स माइनस 2 एक्स माइनस 3को एलसिएम यो भयो। अब यहाँ के छ, यहाँ जे छैन त्यसले मल्टिप्लाई गर्ने, माथि एक्स प्लस 3 छ, तल एक्स माइनस 2 छ, यता के छैन, एक्स माइनस 3 छैन डिनोमिनेटरको। सो एक्स माइनस 3 छैन भने यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि x plus 3 times x minus 3, त्यस्तै माइनस एक्स प्लस 2 टाइम्स यसले यतापट्टिको लागि, किनभने यहाँ एक्स माइनस 3 छ, के छैन भन्दा एक्स माइनस 2 छैन भने एक्स माइनस 2सँग मल्टिप्लाई गऱ्यो। अब माथिपट्टिको टर्म हेर्ने भने x plus 3 x minus 3 x square minus a square minus b square जस्तो छ, यता x plus 2 x minus 2 पनि a square minus b square जस्तो छ, भनेपछि x plus x square minus 3 square हुने भयो भने माइनस यो x square minus 2 square भयो। अनि माइनस भएकोले गर्दा ब्राकेट राख्न नजोकिनु, ब्राकेट राखेन भने गडबड हुनसक्छ है त। ल अब ब्राकेट ओपन गरौँ, एक्स स्क्वायर माइनस 3 स्क्वायर भनेको 9 माइनस एक्स स्क्वायर। अब यहाँ यो माइनस माइनस प्लस हुन्छ, यसले बिगार्छ है कुरो, त्यस कारणले माइनस, यहाँ माइनस छ, यहाँ माइनस छ, माइनस माइनस प्लस 4 भयो। अब minus x square plus x square cancel भएर माइनस 9 र प्लस 4मा कुन ठुलो भयो, माइनस साइन ठुलो भयो, भनेपछि यसको रिजल्ट आयो हामीसँग minus 5, minus 5 by x minus 2 x minus 3 is your answer. यो यसलाई एन्सर लिने है त, यति नै लिने। यसलाई अलिकति मोडिफाई गरेर माथिको माइनस हटाएर तलपट्टि एन्सरमा मोडिफाई गरेको पनि हुनसक्छ, त्यस्तो गरिराख्नु पर्दैन। यति भएपछि अहिले हाम्रो एन्सर हुन्छ। अब जान्छौँ बी नम्बरमा। बी नम्बरमा त एचसिएफ छ भने चाहिँ फर्स्ट एक्सप्रेसन गर्नु पऱ्यो। हेर्दै स्प्लिटिङ मिडल टर्म छ, तिमीहरूलाई स्प्लिटिङ मिडल टर्म धेरै गरिसक्यो, मैले धेरै एक्सप्लेन गरिनँ। यसबाट स्प्लिटिङ मिडल टर्म गर्ने, सेकेन्ड टर्म पनि तिनवटा टर्म छ, स्प्लिटिङ मिडल टर्ममा जाने, कमन लिने, ब्राकेटको टर्म सेम भए त्यही लेख्ने। यसरी फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसनलाई स्प्लिटिङ मिडल टर्म गरियो। अब क्वेसन एचसिएफ भनेकोले गर्दा कमन लिनु पऱ्यो दुइटैबाट, दुइटैमा सेम के छ, ए माइनस 1, यहाँ पनि छ ए माइनस 1, यहाँ पनि छ a minus 1, that is the HCF. त्यसैले हामी के भन्छौँ, एचसिएफ भन्छौँ। ल यसरी हाम्रो के आयो त, बी नम्बरको एचसिएफ पनि आयो। ल अब 9 नम्बरमा जाउँ। 9 नम्बरमा के भनेको छ भने यो ax square plus bx plus c equals 0 if a equals 0। हेर त यो एकै टर्म 0 हुनु मतलब त यो पुरै टर्म 0 हो नि त, यो स्क्वायरको टर्मै 0 भयो क्या। एएक्स स्क्वायरमा if a equals to 0 भन्नु मतलब स्क्वायरको टर्मै 0 भयो, 0 टाइम्स एक्स स्क्वायर भन्नु त 0 भयो, भनेको स्क्वायरको टर्मै हरायो। स्क्वायरको टर्मै हटायो भने बाँकी रहेकोलाई चाहिँ के इक्वेसन भन्छ भनेको छ, स्क्वायर भयो भने क्वाड्रेटिक हुन्छ, तिमीहरूलाई थाहा छ, एक्स र वाइ भयो भने सिमल्टेनियस हुन्छ, यो पनि थाहा छ। तर स्क्वायरमा छैन, एक्सको टर्म मात्रै छ भने त्यसलाई चाहिँ के भन्छ भनेर अहिलेसम्म नसुनेको पनि हुनसक्छ, त्यसलाई सिम्पली के भन्छ, लिनियर इक्वेसन भन्छ। So type of equation is linear, यो याद गर्ने है त। स्क्वायरको टर्म छैन, एक्सको मात्रै छ, डिग्री 1 भन्छ त्यसलाई। डिग्री 1 वाला सिङ्गल भेरिएबल छ भने त्यसलाई चाहिँ लिनियर इक्वेसन भन्छ क्या। त्यो भएर टाइप अफ इक्वेसन भनेको लिनियर। नत्र यतिकै नर्मली यो कुन इक्वेसन भनौँ भने क्वाड्रेटिक हो है, यहाँ ए 0 भएकोले गर्दाखेरि लिनियर भएको हो। ल ल अब जान्छौँ हामी find the point of intersection of the line this and this भने चाहिँ ग्राफ बनाउनु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो, दुइटा इक्वेसन लिनु पऱ्यो। अनि मैले के भन्ने गरेको छु, वाइलाई चाहिँ पोजिटिभ र एक्लै बनाउनु पर्छ भनेको छ। Why negative भएकोले गर्दा यता ल्याएर पोजिटिभ बनाइयो र वाइ एक्लै पनि छ, 7 चाहिँ यता गएर माइनस भयो है। वाइ एक्लै छ भने चाहिँ अब भ्यालु राख्न रेडी भयौँ हामी। एक्सको ठाउँमा 2 3 4 यसरी ऱ्यान्डमली भ्यालु राखेको छ। अब यहाँ एक्स ठाउँमा 2 यो एज our choice राख्ने हो, थाहा छैन माथिको भ्यालु होइन। 3 2 जा 6 माइनस 7 ले कति भयो, माइनस 1 भयो। 3 3 जा 9 माइनस 7 ले 2 भयो। 3 4 जा, किनभने 3 एक्स भनेपछि यसमा राख्ने हो नि त, तिमीहरूले क्यालकुलेटरमा चेक गर्न पनि सक्छ। 3 4 जा 12 माइनस 7 भनेको 5 भयो। त्यस्तै अर्को छ हाम्रो एक्स माइनस 2 है, यसमा पनि वाइलाई एक्लै बनाउने र पोजिटिभ बनाउने भनेको छ। माइनस 2 नेगेटिभ छ, यतापट्टि गयो भने पोजिटिभ हुन्छ, बाँकी रहेको एक्स प्लस 1 छ र वाइलाई एक्लै बनाउनुलाई 2लाई यता ल्याएर के पनि गर्नु पऱ्यो, डिभाइड पनि गर्नु पऱ्यो। एक्स प्लस 1 बाई 2, यसलाई इक्वेसन 2 भन्छौँ। अब ऱ्यान्डमली हामी एउटा भ्यालु चुज गर्छौँ, जस्तो 1 चुज गऱ्यौँ, 1 प्लस 1ले 2 भयो, 2 बाई 2 भनेको 1 भयो। त्यस्तै 2 चुज गर्न मिल्दैन, किन मिल्दैन भन्दाखेरि 2 प्लस 1ले के हुन्छ, 3 हुन्छ, अनि 3 बाई 2 चाहिँ डेसिमलमा आउँछ क्या, डेसिमलमा आउने गरी भ्यालु चुज नगर्ने भनेपछि यहाँ एक्स ठाउँमा कति राख्नु पऱ्यो, 3। 3 प्लस 1ले 4 भयो, 4 बाई 2 भनेको 2 भयो, 5 राख्यो भने 5 प्लस 1 6 भयो, 6 बाई 2 भनेको 3 भयो। हो यसरी एक्स र वाइको भ्यालुहरू फाइन्ड आउट गर्ने र यसलाई के गर्ने, अब ग्राफमा प्लट गर्ने। र प्लट गर्न हामीलाई आइहाल्छ पोइन्टहरू होइन, यो फर्स्टको पोइन्ट 2 माइनस 1 3, 2 4, 5 यहाँनिर छ। अनि यसलाई स्ट्रेट लाइनले स्केल पेन्सिल युज गरेर जोइन गरिदिने है। त्यस्तै अर्को छ 1, 1 होइन, हामीसँग 1, 1 3, 2 5, 3, यहाँ तिनवटा लाइन पोइन्टहरू आयो। यसलाई पनि स्केलले स्ट्रेट राखेर जोडिदिने र कहाँ काट्यो भन्दा 3, 2मा क्लियरली देखिरहेकै छ। So from graph intersecting point is 3, 2, therefore x equals to 3 y equals to 2 भनेर कन्क्लुड गर्न सकियो।
10 नम्बरमा जान्छौँ हामी। Observe the given figure and find the value of x भनेर चाहिँ त्यो सिम्पल यहाँ एक्स 50सँग एक्स के छ त? अल्टरनेट एङ्गल क्लियरली देखिरहेकै छ है। 50सँग एक्स अल्टरनेट एङ्गल छ अनि why x र 60ले स्ट्रेट एङ्गल पनि बनेको छ। भनेपछि यो सिम्पल तरिका सोल्युसन बुझिहाल्छ। X equals to 50 being alternate, त्यसपछि x plus y plus 60, यो एउटा स्ट्रेट लाइनमा पर्छ नि त। यो एक्स why 60 त एउटै लाइनमा पर्छ। एक्स why 60, त्यसलाई चाहिँ बिङ स्ट्रेट एङ्गल भन्छ। यसबाट वाइको भ्यालु अलरेडी हामीलाई थाहा भइसक्यो, सरी, एक्सको भ्यालु अलरेडी हामीलाई थाहा छ, 50 राख्ने। अनि वाइको भ्यालु कति भयो त? 60 प्लस 50 110 भयो। सब्ट्र्याक्ट गर्दाखेरि 70 डिग्री भनेर आयो। यसरी एक्स र वाइको भ्यालु पनि हामीले निकाल्यौँ। ठिक छ, ए नम्बरको भयो। अब बी नम्बरमा कन्स्ट्रक्सन छ। कन्स्ट्रक्सन अहिले म सिकाउँदिनँ, किनभने यसलाई छुट्टै जोमेट्रिकल इन्स्ट्रुमेन्ट सहितको तिमीहरूलाई एक्सप्लेनेसन चाहिन्छ। त्यसको लागि म छुट्टै भिडियोजहरू बनाएर सपोर्ट गरौँला। अहिलेलाई चाहिँ मैले स्किप गरेँ। सी नम्बरमा जाने भने कन्ग्रुएन्ट ट्राइङ्गलको प्रब्लम छ र यहाँनिर एक्स र वाइको भ्यालु निकाल्नु भनेको छ। यी एक्स र वाइहरू भनेका साइडहरू हुन्। भनेपछि साइड हुने बित्तिकै यिनीहरू अलरेडी यहाँ प्रुभ गर्नु भनेको छैन, कन्ग्रुएन्ट छन् भनेको छ। अलरेडी कन्ग्रुएन्ट छन् भने हामीले के खोज्नुपर्छ त? Corresponding sides. अब करेस्पोन्डिङ साइड कसरी खोज्ने भन्दाखेरि साइड खोज्नलाई एङ्गलको हेल्प लिनुपर्छ भनेको छ। जस्तै यहाँ यो बीसँग क्यू इक्वल छ। यहाँ ड्यासबाटै हामीले यो नोटेसनबाट थाहा हुन्छ। यो अहिले के भन्छ, बोल्ड ड्यास छ। यो बोल्ड ड्यासको अपोजिटमा कति छ? थ्री एक्स माइनस वान छ भने यो बोल्ड ड्यासको अपोजिटमा कति छ? टु एक्स प्लस थ्री छ। यस्तो साइड्सहरूलाई भन्छ करेस्पोन्डिङ साइड्स। कति अरे? थ्री एक्स माइनस वान र टु एक्स प्लस थ्री। यो बोल्ड एङ्गलको अपोजिटमा थ्री एक्स माइनस वान, यो बोल्ड एङ्गलको अपोजिटमा two x plus three. Being corresponding sides of congruent triangle, they are equal. अब यहाँबाट त एक्सको भ्यालु निकाल्नु त, थ्री एक्स, यो टु एक्स यता ल्याउने, माइनस टु एक्स हुन्छ। अनि थ्री उता अलरेडी छँदैछ, माइनस वान उता गएर फोर हुन्छ। अनि एडिसन सब्ट्र्याक्सन गर्दाखेरि कति भयो? Three x minus two x x भयो, थ्री प्लस वानले फोर भयो। यसरी एक्सको भ्यालु निस्क्यो। अब वाइको लागि हेर्ने भने वाइको लागि ठ्याक्कै यो वाइवाला कुनै एङ्गलको यो थर्ड एङ्गल भनेर सम्झाउँदा हुन्छ। यो मार्क नगरेको एङ्गल, यसमा योसँग यो इक्वल छ, त्यसमा यो सानो एङ्गलसँग यो सानो एङ्गल इक्वल दिएको छ। यो मार्क नगरेको एङ्गल पनि अटोमेटिकली इक्वल भइहाल्छ। जब दुईवटा एङ्गल इक्वल हुने बित्तिकै थर्ड अटोमेटिकली इक्वल हुन्छ। भनेपछि यो मार्क नगरेको एङ्गलको अपोजिटमा को छ? Why plus five छ। यो मार्क नगरेको अपोजिटमा को छ? टु I minus one छ। अर्को तरिकाले पनि हेर्न मिल्छ। यो बोल्ड एङ्गल र स्मल एङ्गलको बिचमा why plus five छ, यो बोल्ड एङ्गल र स्मल एङ्गलको बिचमा टु I minus one छ। यसरी पनि करेस्पोन्डिङ हेर्न मिल्छ। र यसरी मिल्छ भने अब हामीले त्यसलाई के लेख्छौँ त? Y plus five equals to two i minus one. Corresponding साइड्सहरू त के हुन्छ? इक्वल हुन्छ। भनेपछि अब यहाँबाट क्यालकुलेसन हाम्रो सुरु भयो। Why minus two I, अनि उतापट्टि राइट साइडमा माइनस वान छँदै थियो, प्लस फाइभ उता गएर माइनस फाइभ भयो। Why minus two आईले माइनस why हुन्छ, माइनस वान माइनस फाइभले माइनस एक्स हुन्छ। यो चाहिँ एकदम ख्याल गरेर एडिसन सब्ट्राक्सन गर्ने, उल्टो गरिरहेको हुन्छ। यहाँ वाइ मात्रै लेखिदिरहेको हुन्छ कि थ्री why लेखिदिरहेको हुन्छ, एउटा प्लस अर्को माइनस भएपछि सब्ट्र्याक्ट गर्ने र ग्रेटर साइन लेख्ने, दुइटै माइनस माइनस छ भने एड गर्ने र माइनस साइन नै लेख्ने अथवा ग्रेटर साइन लेख्ने भनेर बुझ्दा पनि हुन्छ। अब दुईतिरबाट माइनस क्यान्सल हुने बित्तिकै वाइको पनि भ्यालु आयो। So in this way we are able to find out value of x and y. X र वाइ दुइटैको भ्यालु आयो। ल, कन्ग्रुएन्ट एकदमै इम्पोर्टेन्ट छ। यहाँ प्रुभ गर्नु भनेको छैन, सिधै कन्ग्रुएन्ट पहिल्यै छ भनेको छ। त्यस कारणले गर्दा हामीले सिधै करेस्पोन्डिङ साइड्सको रिलेसनहरू खोजेर हामीले मिसिङ एक्स एन्ड वाइको भ्यालु फाइन्ड आउट गऱ्यौँ। ठिक छ। ल, यसरी हुँदै क्वेसन नम्बर 10को सी नम्बर पनि सकियो। अब 11मा जाउँ। डिफाइन इरेगुलर टेसेसन भनेको छ। डेफिनेसन तिमीहरूले लेखेकै छ, आफै पनि लेख्न सकिहाल्छ। A tessellation where we use the irregular polygons is known as the irregular tessellation भनेको रहेछ। अनि युलर्स फर्मुला पनि पढेकै छ। युलर फर्मुला भनेको के हुन्छ? V minus E plus F equals to 2, where V equals to number of vertices, E equals to number of edges र एफ भनेको चाहिँ नम्बर अफ फेसेस हुन्छ कुनै पनि पोलिहेड्रनको भन्छ है त। पोलिहेड्रनको यो रिलेसन हो। यति भएपछि यति लेख्दाखेरि हाम्रो 11को बी पनि सकिन्छ। अब 12 नम्बरमा जान्छौँ। 12 नम्बरमा के भन्छ? Write down the bearing of the point P from. यो त धेरै नै सजिलो बियरिङ भइहाल्यो। नर्थबाट क्लकवाइज डिरेक्सनको एङ्गल हेर्ने भनेको छ। नर्थबाट क्लकवाइजमा कति डिग्री छ त? 60 डिग्री छ भने चाहिँ सिधै यसलाई त केही क्यालकुलेसन गर्नु नै छैन। Bearing of P from O भनेर चाहिँ अब थ्री डिजिट सिस्टम लेखिन्छ नि त, त्यही भएर 0 60 डिग्री भनेर लेखिदिने, सकियो। त्यस पछाडि अब यो ग्राफ चाहिने छ, यसलाई अहिले मैले डट डटमै छोडिदिएँ होइन, ग्राफको हेरौँला पछि। Find the perpendicular distance between the line joining 4, 1, 4, 5 from y axis. Y एक्सिसबाट यो लाइनको पर्पेन्डिकुलर डिस्टेन्स निकाल भनेको छ। यो हामीले अन्डरस्ट्यान्डिङबाट गर्ने खालको क्वेसन छ, क्यालकुलेसनबाट भन्दा पनि। अब यहाँ मैले लेखाएको छु, perpendicular distance of the line joining the points 4, 1 and B 4, 5 from y axis is 4 unit भनेको छ। अब कसरी फोर भयो त भनेर बुझाउनुको लागि यति नै तिमीहरूले एन्सर यति नै लेख्दा भइहाल्छ, तर कसरी भयो भन्नलाई मैले एउटा ग्राफको हेल्प लिएको छु। यो तिमीहरूले ड्र गरिराख्नु पर्दैन है, ग्राफ चाहिँ पर्दैन।
यहाँ बुझाउनलाई है त। जस्तो 4, 1 भनेको यहाँ चाहिँ 4, 1, अर्को 4, 5 भनेर यहाँ पोइन्ट छ। अनि यो जोइन गर्ने लाइनको वाइ एक्सिसबाट अरे, वाइ एक्सिस भनेको त्यो भर्टिकल, यो भर्टिकल एक्सिसबाट कति डिस्टेन्स हुन्छ भनेर सोधिरहेको छ। भनेपछि यो के भयो त भन्दाखेरि हाम्रो यो यसरी प्यारल लाइनहरू आयो हैन, वाइ एक्सिससँग यो लाइन प्यारल आयो भने कति डिस्टेन्स हुन्छ त भन्दा यहीँबाट काउन्ट गरेर हेरौँ न, कुनै एउटा सिधा हुनु पऱ्यो नि त डिस्टेन्स भनेको त हैन। जस्तो मानौँ यहाँबाट काउन्ट गरेँ भने मैले 1 2 3 4 स्टेपमा यहाँ पुग्यो नि त हैन। जहाँबाट गर्ने पनि, जस्तो यहाँबाट गर्ने पनि पर्पेन्डिकुलर डिस्टेन्स भनेको त सिधा हेर्नुपर्छ, 1 2 3 4 स्टेपमा यहाँबाट हेऱ्यो भने 1 2 3 4 स्टेपमा पुग्यो भनेपछि यसरी कति रहेछ त 4 युनिट। अब इन सर्ट के बुझ्ने भने यदि वाइ एक्सिसबाट कति डिस्टेन्स पर भन्छ भने त्यो लाइनको दुइटै एक्स के हुनुपर्छ, सेम हुनुपर्छ। हो त दुइटै एक्स भनेको अगाडिको कोअर्डिनेट एक्स कोअर्डिनेट सेम हुनुपर्छ। त्यो एक्स कोअर्डिनेट जति हुन्छ त्यति नै वाइ एक्सिसबाट डिस्टेन्स हुन्छ। त्यस्तै कहिलेकाहीँ एक्स एक्सिसबाट कति हुन्छ, अब यसलाई त एक्स एक्सिसबाट सोध्न मिलेन लाइनलाई होइन, यो त एक्स एक्सिससँग त के भन्छ पर्पेन्डिकुलर भएर जान्छ। तर कहिलेकाहीँ वाइ एक्सिससँग एक्स एक्सिससँग प्यारल हुने लाइन हुन्छ क्या, अनि एक्स एक्सिसबाट कति पर भन्छ, एक्स एक्सिसबाट कति पर भन्नको लागि वाइको कोअर्डिनेट सेम हुनुपर्छ अनि जति कोअर्डिनेट छ त्यति नै डिस्टेन्स पर हुन्छ। कसरी हुँदो रहेछ भन्ने कुरा यो ग्राफबाट मैले एक्सप्लेन गरिसकेँ। सो यसरी हामीले सम्पूर्ण सेट 8 सरी सेट 7 को सम्पूर्ण क्वेसनहरू डिस्कस गरिसक्यौँ। We'll meet on the next video. Till then everyone, I am signing off from this video. Okay.